60,000 ट्रफी, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार छात्र छात्रा दुवैतर्फ 40,000 ट्रफी, मेडल र प्रमाणपत्र रहेको छ। त्यस्तै गरेर यो उत्कृष्ट स्पाइकर, स्पिड, उत्कृष्ट सेटर अनि उत्कृष्ट टिम कोचहरूलाई पनि आकर्षक पुरस्कारको व्यवस्था गरिएको छ। र यो सबै ट्रफीहरू चाहिँ सम्झौने हाम्रो लालीगुराँस अफिसियल पेज मार्फत भएको छ र उहाँलाई पनि हामी यस पत्रकार महासम्मेलनमा मिट मार्फत धन्यवाद व्यक्त गर्न चाहन्छौँ। खास गरिकन बेनी सामुदायिक माध्यमिक विद्यालयलाई एकाडेमिक सँगसँगै स्पोर्टलाई पनि हामीले सँगसँगै लानुपर्छ भन्ने हिसाबले एउटा नयाँ कन्सेप्ट सिर्जना गरेका छौँ। यसमा हाम्रो स्लोगन छ "A pair of eyes, education and sport", अर्थात् एक जोडा आँखा, शिक्षा र खेलकुद भन्ने जुन स्लोगनलाई हामी स्थापित गर्न खोजिरहेका छौँ। र बेनी सामुदायिक माध्यमिक विद्यालयको माध्यमबाट शिक्षाको सँगसँगै खेलकुदलाई पनि जोडेर यो विद्यालयको माध्यमबाट सिङ्गो म्याग्दी जिल्ला र राष्ट्रलाई समेत पहिचान गर्ने गरी खेलकुदलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले र कक्षा 12सम्म पढ्दै गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले खेलकुदको माध्यमबाट पनि जीवन निर्वाह गर्न सकिन्छ है भन्ने हिसाबले व्यावसायिक खेल को सुरुवात बेनी सामुदायिक माध्यमिक विद्यालयबाट हुनुपर्छ भन्ने एउटा उद्देश्यका साथ यसले अहिले हामीले प्रारम्भिक रूपमा यो जिल्ला स्तरीय भलिबल प्रतियोगिता पहिलोपटक आयोजना गरिएको छ। र यो कार्यक्रमको लागि हामीलाई विभिन्न व्यक्तित्वहरूले, सहयोगदाताहरूले सहयोग गर्नुभएको छ। प्रथम पुरस्कारको राशि हाम्रो किरण सापकोटा, जो बेनी नगरपालिका वडा नम्बर 7 निवासी पनि हुन्छ र फर्टियर माविका प्रिन्सिपल, पोखराका प्रिन्सिपल पनि हुन्छ, उहाँले चाहिँ प्रथम पुरस्कारको राशिको लागि स्पोन्सर गर्नुभएको छ। उहाँप्रति र यो कार्यक्रमलाई सफल बनाउनुको निमित्त आर्थिक रूपले सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाता महानुभावहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै म्याग्दी जिल्ला भलिबल सङ्घले यो कार्यक्रमलाई प्राविधिक रूपमा हामीले संस्थागत हिसाबले संलग्नता गरेर सहयोग गर्नुभएको छ। यसको लागि म्याग्दी जिल्ला भलिबल सङ्घ बेनी म्याग्दी र यसको अध्यक्ष आदरणीय देवेन्द्र बानियाज्यूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र यो खेल हाम्रो 2 गतेबाट, माघको 2 गतेबाट 4 गतेसम्म सञ्चालन हुनेछ। पहिलो उद्घाटन सत्रको दिनमा मङ्गलघाट स्थित खेल मैदान र विद्यालयको प्राङ्गणमा छात्रतर्फको मात्रै हुनेछ भने 3 र 4 गते हाम्रो छात्र र छात्रा दुवै खेल सञ्चालन हुनेछ र 4 गते हामी भव्य रूपले फाइनल सम्पन्न गर्नेछौँ। र फाइनलको दिनमा यो विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरू, शिक्षकहरू र शिक्षा मार्फत समाजसेवा गर्न चाहने आम व्यक्तित्वलाई जोड्ने गरेर यो विद्यालयमा अध्ययनरत गरिब विपन्न विद्यार्थीहरूको लागि गुणस्तरीय शिक्षा सुनिश्चित गर्नको निमित्त अहिले नयाँ एउटा कार्यक्रमको रूपमा जन्मदिन कोष बर्थडे फन्ड हामीले स्थापना गरेका छौँ र त्यो कार्यक्रमलाई पनि हामी फाइनलको दिनमा भव्य रूपले हामीले औपचारिक रूपले त्यो कोषको चाहिँ उद्घाटन गर्नेछौँ। र त्यो कोषमा जोडिनको निमित्त यस कार्यक्रम मार्फत म सम्पूर्ण सहयोगदाता महानुभावहरू, यो बेनी समुदायलाई माया गर्नुहुने आम व्यक्तित्वहरूप्रति सूचित गर्दै त्यो कार्यक्रममा जोडिनको लागि पनि अपिल गर्न चाहन्छु। सँगसँगै यो 63 सालमा, 2063 सालमा एसएलसी, साबिकको एसएलसी, अहिलेको एसई सुरुवात भएको र 2068 सालबाट यो विद्यालयमा पहिलोपटक +2 र अहिलेको एसएलसी ब्याच सुचारू भएको अवस्था हो। र त्यहाँदेखि अहिलेसम्म करिब समग्रमा साबिकको एसएलसी र अहिलेको एसएलसी गरेर समग्रमा करिब 4000 जना विद्यार्थीहरूबाट यो विद्यालयबाट पास आउट हुनुभएको छ। र उहाँहरू सबैलाई समेत हामी निकट भविष्यमा पूर्व विद्यार्थी सञ्जाल गठन एउटा चाहिँ गठन गरेर थप उहाँहरूको र हाम्रो बिचको एउटा आपसी सम्बन्धलाई नजिक बनाउन चाहन्छौँ।
र यो कार्यक्रम मार्फत अपिल गर्न चाहन्छु, म्याग्दी जिल्लामा अवस्थित सबै व्यक्तित्वहरू जो शिक्षालाई माया गर्नुहुन्छ र शिक्षा मार्फत हामीले समाज रूपान्तरण गर्न सकिन्छ भन्ने सोच भएका महानुभावहरूलाई बेनी सामुदायिक माध्यमिक विद्यालयको विभिन्न प्रकारका फन्डहरूमा आबद्ध हुनुको लागि अपिल गर्न चाहन्छु। र जस मार्फत हाम्रो यो शिक्षा मार्फत समाज रूपान्तरण गर्ने जुन अभियानमा सरिक भइदिनु हुनेछ, यो अपेक्षा गर्न चाहन्छु। धन्यवाद।